नमस्कार, म हुँ तेजस्वी रावल र यहाँहरू हामीलाई सुन्दै हुनुहुन्छ Global Sanjal TV, powered by Global Sanjal Media Private Limited. लागौँ हामी आजको मुख्य समाचारतर्फ। संसदमा राजेन्द्र लिङ्गदेनले खोजे अर्थमन्त्री। कोशी प्रदेशद्वारा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। दोहोरो नागरिकतामा गुरुङ अदालतबाट पनि दोषी ठहर। 18 बालबालिकालाई काठमाडौँ ल्याउँदै गरेका एक व्यक्ति पक्राउ। बिजुलीको पोलमा ठोकिँदा साइकल यात्रीको मृत्यु। टिप्परले ठक्कर दिँदा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु। सुनको मूल्य 1700 रुपैयाँले बढ्यो। सेयर बजारमा 6.22 अङ्कले वृद्धि। दैलेखको नेपामा भूकम्प। आज राति आंशिक बादल, वर्षा र चट्याङको पनि सम्भावना। नेदरल्यान्ड्स विरुद्ध आज पहिलो खेल खेल्दै नेपाल। अब भने लागौं समाचार विस्तारमा। आजको प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको धारणा राख्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अर्थमन्त्रीलाई खोजेका छन्। बजेटमाथि धारणा राख्न रोस्ट्रममा गएका लिङ्गदेनले संसदमा अर्थमन्त्री वर्षमान पुनलाई नदेखेको भन्दै उनको खोजी गरेका हुन्। उनले अर्थमन्त्री उपस्थित हुनुपर्ने अडान राखेपछि बैठक 15 मिनेटका लागि स्थगित भएको हो। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सोमबार कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले प्रदेशसभामा कोशी प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। प्रदेश प्रमुख खापुङले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा प्रदेश सरकारले कृषि र पर्यटनलाई प्राथमिकतामा राखिएको छ। कोशी प्रदेशमा आगामी वर्ष लगानी सम्मेलन गर्ने, विदेशमा नेपाली चिया प्रवर्धन गर्न अन्तर्राष्ट्रिय चिया सम्मेलन गर्ने, अति विपन्न गरिबीको रेखामुनि रहेका युवाहरूलाई सिप र प्रविधि मार्फत स्वरोजगार बन्न प्रेरित गर्ने नीति र कार्यक्रममा उल्लेख छ। यस्तै प्रदेशभित्रका 10 वर्ष मुनिका लक्षित बालबालिकालाई प्रदेश मातहतका विशेषज्ञ सेवा उपलब्ध भएका स्वास्थ्य संस्थाबाट निशुल्क स्वास्थ्य सेवालाई निरन्तरता दिने र ज्येष्ठ नागरिक, मानव आश्रम, वृद्ध आश्रम लगायतका स्थानमा आश्रय लिइरहेका नागरिकलाई समेत स्वास्थ्य सेवा दिने नीति लिने भएको छ। यस्तै कडा रोग लागेका प्रदेशका नागरिकहरूलाई दिने सहायतालाई पनि प्रदेश सरकारले निरन्तरता दिने नीति तथा कार्यक्रममा उल्लेख छ। दोहोरो नागरिकता विवादमा वीरेन्द्रनगर नगर कार्यपालिकाका सदस्य नवराज गुरुङ जिल्ला अदालतबाट पनि दोषी ठहर भएका छन्। जिल्ला प्रशासन कार्यालयले दोहोरो नागरिकतामा दोषी ठहर गर्दै नागरिकता रद्द गर्नुका साथै 500 रुपैयाँ जरिवानाको निर्णय गरेपछि गुरुङ अदालत पुगेका थिए। जिल्ला न्यायाधीश हिरण्य प्रसाद भण्डारीको इजलासले प्रशासनको फैसला सदर गरेको हो। अदालतका सूचनाधिकारी उज्जवल देव रावलले दोहोरो नागरिकताको सन्दर्भमा जिल्ला प्रशासन कार्यालयको निर्णय सदर भएको बताए। 18 जना बालबालिकालाई काठमाडौँ ल्याउँदै गरेको अवस्थामा सुर्खेत प्रहरीले एकजना व्यक्तिलाई नियन्त्रणमा लिएको छ। मुगु र हुम्लाबाट बालबालिका ल्याएर काठमाडौँ आउँदै गर्दा सोमबार राति 1 बजेतिर वीरेन्द्रनगरको तीनकुने चोकबाट नामगेल छिरिङलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। बालबालिकाका आमा बुबाको सहमति र केही वडा कार्यालयको सिफारिसमा बालबालिकालाई काठमाडौँ लैजाँदै गरेको भए पनि अन्य आवश्यक कागजपत्र नपुगेको कारण बालबालिकालाई लैजाँदै गरेका छिरिङलाई नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। प्रहरीले यसबारे थप अनुसन्धान गरिरहेको जनाएको छ। 18 जनामा 16 बालिका र 2 बालक छन्। बिजुलीको पोलमा साइकल ठोकिएर दुर्घटना हुँदा एकजना पुरुषको मृत्यु भएको छ। मोरङको बेलबारी नगरपालिका 5 मा सोही ठाउँका 60 वर्षीय टीकाराम पुरीको मृत्यु भएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिए। उनका अनुसार सोमबार साँझ घरबाट हिँडेका पुरी मंगलबार बिहान मृत अवस्थामा फेला परेका थिए। बिजुलीको पोलमा ठोकिएको साइकल सहित कुलोमा खसेर मृत्यु भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको डीएसपी बस्नेतले जानकारी दिएका छन्। शवको पोस्टमार्टमको रिपोर्ट र घटनाको थप अनुसन्धानपछि यथार्थ बाहिर आउने प्रहरीले जनाएको छ। मालवाहक टिप्परले ठक्कर दिँदा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको छ।
मदन भण्डारी लोकमार्गको उदयपुर सडक खण्डको त्रियुगा नगरपालिका 13 र चौदण्डी गढी नगरपालिका 9 को सीमास्थल फुलजोर स्थित घुम्ती सडकमा उक्त दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार मंगलबार बिहान 9:45 बजेको समयमा मिक्स गिटी बोकेर बेलटारबाट गाईघाटतर्फ आउँदै गरेको प्र 102 001 ख 8514 नम्बरको टिप्परले विपरीत दिशातर्फ गइरहेको प्र 106 052 प 3958 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा बेलका नगरपालिका 1 का 30 वर्षीय रबिन श्रेष्ठ र त्रियुगा नगरपालिका 3 की 31 वर्षीय हिरा राईको मृत्यु भएको हो। दुर्घटनामा परी गम्भीर घाइते भएका दुवैको उद्धार गरी जिल्ला अस्पताल गाईघाट ल्याइएकोमा 11:30 बजेतिर अस्पतालका डाक्टरले दुवैलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय उदयपुरका निरीक्षक इन्सपेक्टर विद्या सुन्दर शाहले बताए। टिप्पर र चालक त्रियुगा नगरपालिका 7 नाम्चेका 31 वर्षीय भीमबहादुर राईलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आज नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। आज सुन तोलामा 1700 रुपैयाँले बढेर 1,42,700 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सोमबार 1,41,000मा कारोबार भएको थियो। यस्तै चाँदी प्रति तोला 25 रुपैयाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1835 रुपैयाँमा कारोबार भएकोमा आज 1860 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 6.22 अङ्कले बढेको छ। 0.29 प्रतिशतले बढेसँगै परिसूचक 2085 बिन्दुमा पुगेर रोकिएको हो। मंगलबार 125वटा कम्पनीको सेयर बढ्दा 114वटा कम्पनीको मूल्य घटेको छ भने 8 कम्पनीको मूल्य स्थिर रहेको छ। परिसूचक बढेको दिन मंगलबार 4 अर्ब 8 करोड 7 लाख रुपैयाँ भन्दा बढीको 83,05,000 किताभन्दा बढी सेयर किनबेच भएको छ। दैलेखको नेपा आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। आज बिहान 10:30 बजे 4.1 रेक्टर स्केलको धक्का मापन गरिएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका प्रमुख भरत कोइरालाले जानकारी दिए। यसअघि हिजो सोमबार लमजुङको ताजेगाउँ आसपास केन्द्रबिन्दु भएर 3.7 रेक्टर स्केलको भूकम्प गएको थियो। आज राति कोशी, मधेस र बागमती प्रदेशका साथै देशको पहाडी भेगमा आंशिक बादलको अनुमान गरिएको छ भने सोही भेगको केही ठाउँमा हल्का वर्षाका साथै चट्याङ पर्न सक्ने बताइएको छ। आइसिसी टी20 विश्वकपमा नेपालले नेदरल्यान्ड्स विरुद्ध आज पहिलो खेल खेल्दैछ। नेपालले अमेरिकाको डालसमा रहेको ग्रान्ड प्रेरी क्रिकेट मैदानमा नेदरल्यान्ड्ससँग नेपाली समयअनुसार राति 9:15 बजे खेल खेल्ने भएको छ। सन् 2014मा बङ्गलादेशमा भएको टी20 विश्वकपपछि नेपाली टोलीले दोस्रो पटक विश्वकप खेल्न लागेको हो। यस्तै आइसिसी टी20 विश्वकप क्रिकेटमा समूह सीमा रहेको अफगानिस्तानले युगान्डालाई 125 रनले पराजित गर्दै जित दर्ता गरेको छ। अर्कोतिर भने नेपालकै समूह डीमा रहेको दक्षिण अफ्रिकाले श्रीलङ्कामाथि 6 विकेटले जित हात पारेको छ। आजलाई यति नै। हामीहरूलाई सुन्दै र हेर्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।